के छैन छैन यार ल मा के। तर यहाँबाट जाने चाहिँ हाम्रो स्कुटी त लामो, तर नचलाउँ क्या, नचलाउँ जाने रहेछ, तर जाने रहेछ लामो। सो गाइस तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ म बजारतिर छु। अनि आज चाहिँ हामी बजार घुम्छौँ है त। आज चाहिँ हामी बजार घुम्छौँ। अब मैले चाहिँ हेलमेट सेटअपहरू मिलाइसक्यो, अब चाहिँ हेलमेटमा हालेर म हिँड्छु है त। ल सो बजारमा भेट्नु होला। सो हे गाइज आइसकेको छु है तपाईँहरूलाई यो नयाँ भ्लग लिएर। अनि नयाँ भ्लगमा चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ भर्खरै भनेर मैले तपाईँहरूलाई बजार टुर हुन्छ है। हाम्रो दाइहरू हिँड्दैछन् बजारमा, ए अटोवालाले हान्दैछ क्या अलिकति सामान हिँडिरहेको छु है त। ल अब भ्लग चाहिँ यही सामान बोकेको मात्र आयो भनेर तपाईँहरू उयो नमान्नु होला होइन। अब अलिकति यस्तै छ, कामै यस्तै छ होइन, गर्नै पऱ्यो, दुइटै काम एकैचोटि गर्नै पऱ्यो। अनि म गरी पनि रहेको छु, है। अब त्यो बजारतिर अब यस्तै हो माहौल। अनि यो मेरो हेलमेटले नै यो भिडियो उल्टो उल्टो खिचिरहेको जस्तो लाग्यो मलाई चाहिँ होइन। हेलमेटले नै झन्डै ठोक्यो भिडियोले नै मात्र, मोबाइलले नै यो हेलमेट स्ट्यान्ड नै बाङ्गो भएर बाङ्गो आएको जस्तो लाग्यो मलाई। नत्र यो बाङ्गो आयो नि उयो त सिधा हुनुपर्ने हो नि होइन, तर यो ठाउँ नै पुरै बाङ्गो देखाइदिरहेको क्या। अनि त्यही भएर चाहिँ अब एउटा नयाँवाला चाहिँ यो लिएर आउनु पर्ला जस्तो लाग्यो मलाई है। अनि आज चाहिँ चाँडै छुट्टी हुन्थ्यो, अनि अलिकति केटाहरूलाई हेल्प गर्दा गर्दा अब टाइमै यहीँ गइहाल्यो। अनि यो चाहिँ पारिजात पथ भन्छ यसलाई। अनि जो हेटौँडामा लामा लक्ष्मी कलेक्सन यता रहेको छ है, र मैले देखाइदिइहालेँ तपाईँहरूलाई। This is हाम्रो लामिरा है, यता लामिरा रहेको छ। अनि त्यही हो, अब त्यो सर्ट पारामा चाहिँ बजार मैले बिहानदेखि भ्लग हालेको थिइनँ, मैले गरेको थिइनँ मैले। ममा अब कोही कोही बेला मात्र भ्लग हाल्छु जस्तो महसुस भयो मलाई चाहिँ होइन। अब भ्लगलाई पनि अब धेरै टाइम दिएर चाहिँ दामी बनाऊँ न भन्ने टाइपको सोच हो, तर हुन चाहिँ तर दामी बनाउन सकेको छैन, प्रब्लम चाहिँ त्यही हो। नत्र 2-3 दिन लाएर एउटा भ्लग बनाउने तर बवाल हाल्ने त्यस्तो टाइपको गर्दाखेरि चाहिँ अलिक बवालै हुन्छ जस्तो लाग्थ्यो मलाई होइन। तर अब म त्यस्तो गर्दिनँ, अब चाहिँ डेली नै हाल्छु। डेली भ्लगमै मलाई रमाइलो भइरहेको थियो, मजा नै आइरहेको थियो होइन। भ्युज पनि 100 क्रस थियो, 100 भने यहाँ त यार 100जनाले हेर्नु, 100जना यो रोडमा उभियो भने लामो खतरा हुन्छ, खतरा। त्यही हो, त्यही भएर सानो सानो थोरै भ्युज पनि त्यो ठुलो कुरा हो क्या, त्यो थोरै भ्युज आयो एन्ड then होइन। स्कुल रोडको टर्निङमै भने म टर्निङमै छु ल। बेबी युबी कलेक्सन होला, 65 वाला नम्बर हो त। अँ हो, मैले कति हो प्राइस? उर्मिला दिदी 3750 है त ल, 3750 रहेको छ। दिदी यहीँ होइन त उर्मिला, रोक्नु ल। हजुर अँ यो सामान त होइन, अर्को पनि छ यसको। तपाईँको 3750 बाँकी छ ल। हस्, this is school road है। ए हुन्छ, रोक्नु ल, यसमा गरिदिनु ल। ए ठिक छ। यो बच्चाहरू खतरा चल्ने यार। This is हाम्रो अर्को सामान रहेको छ। आज चाहिँ अनि मैले धेरै सामानहरू पनि डेलिभरी गरेको छैन, जस्ट 25वटा होला, 25वटा भयो होला। अनि म तपाईँहरूलाई पुरानो अफिसमा लिएर जान्छु ल। हाम्रो कस्तो यो राइटपट्टिको ब्रेक चाहिँ अलिकति टाइट भएको भएर होला होइन, कस्तो त्यो उयो हान्दा पनि क्यार क्यार सबजना राइडर हेर्नु, यो राइटपट्टिको ब्रेक त म हान्दै हान्दिनँ न, जेसुकै होस् म बरु ब्रेकै हान्दिनँ होइन। अनि त्यही हो, ए हालिदिएपछि आन्टीले फेरि म त फेरि हेर्दै नहेरिकन हिँडिरहेको छ। कोही कोहीले चाहिँ हालिदिँदैन, अनि ल भाइ तिम्रो हाल्दैछु त मैले भनेर अनि त्यहाँदेखि गराउन खोज्छ होइन कोही कोही, त्यस्तोहरूलाई मैले यस्तो हानिदिन्छु। सो कन्फर्म डेलिभरी लेख्नुपर्ने थियो तर मैले लेखिनँ, त ठिक छ, this is my mistake. अनि कमल सुवेदी यो मान्छेलाई कहाँ रहेछ सोधौँ ल, यो मान्छेको पनि सामान लिएर हिँड्ने थिएँ मैले चाहिँ। ल विवेकले पुरै मोमो लिएर आइदेऊ भनेर म्यासेज हान्दा अब लगिदिनु पऱ्यो होइन, अहिले लगिदिन्छु। हेलो हेलो, सर यो हजुरको सामान हजुरलाई कहाँनिर लिएर आइदिनु पर्ने हो? हेलो,
हेलो,
यो सामान थियो नि हजुरको कुरियरमा कहाँ ल्याइदिनु पर्ने सर हजुरलाई?
कुन कहाँ नेपाल क्यानको हो?
हजुर हो सर हो।
अनि त्यो पेमेन्टको के भयो? पेमेन्टको त्यहाँ के भयो के हो यो?
पेमेन्ट मिलिसक्यो सर, पेमेन्ट मिलिसक्यो, जिरो भइसक्यो हजुरको सिओडी।
हजुर, बुझेन आवाजै तपाईँको।
ए यो हजुरको सिओडी मिलिसक्यो सर, जिरो भइसक्यो।
ए भइसक्यो होइन?
हजुर हजुर, कहाँ ल्याइदिउँ भन्नु त?
यो लामसुरे।
लामसुरे हजुरको? लामसुरे कहाँनिर भन्नु त टक्कै मलाई?
ट्याक्कै त्यो 9 नम्बर वडा अफिस देख्नु भएको छ?
हजुर देखाएको छु।
हो, त्यहाँनिर आएर फोन गर्नु, म आउँछु लिनलाई।
ए ल हुन्छ ल हुन्छ, हस् हस्।
कतिखेर आइपुग्नुहुन्छ?
टक्कै मलाई 15 मिनट जति लाग्ला, म यता बजारतिर छु है।
ए ल ल ल, त्यहाँ आउनु, अनि म त्यहाँ।
ल ल ल, हस् हस् हस्। क्रिजल लामा विकास, के हो यार, मैले सामान त फोटो खिचेर लिएर आउने बानीले यसरी चाहिँ सामान तिर्न गाह्रो भयो मलाई। के थियो यार यो सामान कहाँको हो? एचआरडी प्रहरीको। कमल सुवेदी त्यो भइहाल्यो, ग्लोबल ब्याङ्कको भोलि लिन्छु भने। दुइटा सामान कहाँ गयो यार? झोलामा हो है फेरि गाइज। क्रिजल कल ब्याक गर्छु भाइलाई सोधेर भनेर भने जस्तो लाग्थ्यो। अर्को एउटा पनि थियो यार। यो सामान चाहिँ कहाँको रहेछ? चारवटा मात्र छ त। Where is Vikas? बेलुकासम्म सामान पुऱ्याउने छु विकास 308। ल मैले हालेन क्या यार। विकेश रहेछ है। यो रजनी भयो। फोटो नखिचेपछि यस्तै हुन्छ क्या। 2 यो 3, ए यहाँ रहेछ त्यो विकेश। एचआरडी प्रहरी। ओ नेपाल ज्ञान कहाँ थाहा तपाईँलाई भनेर सोधिरहेको आन्टीले। चार एउटा सामान चाहिँ के रहेछ यार? यो कल ब्याक गर्छु भनेको सामान यो के दाइको क्रिजल। म किन ठिस भएर यार, सामान त चाँडै हो नि यार। अनि के अलिकति तनाव छ त्यही भएर। बाङ्गो सुट गऱ्यो भने त मजा आएन नि त केटाहरू, सिधा स्ट्रेट देखाउनु पर्ने होइन। अनि this is Hupra Chaur area है। यसमा चाहिँ यतातिर चाहिँ लटप उयोहरू खुलेको क्या, तिमीहरूलाई केटाहरू के चाहिन्छ त्यही खुलेको के ल। अनि कस्तो जाडो भयो पातलो भएर आयो, त्यो पनि बाउको लगाएर आएको मैले चाहिँ, बाउ भने ड्याडी। अनि केटाहरू आजबाट चाहिँ मैले भिडियोमा लामो जस्तो शब्दहरू निकाल्दिनँ है। आज एक दिन भइगयो, अब यो पछि चाहिँ मेरै आइफोन कला हो र होइन अरूकोमा। हुप्रा चौर है यो चाहिँ। अनि स्केट पार्कतिर भनेर भने त्यही हो, स्केट पार्कमा जाउँ ल। कस्तो जाडो भयो यार, फास्ट फास्ट सामान सकाएर जानु पऱ्यो। अनि अरू आज त काम चाँडै सकिन्थ्यो कि मेरो कि, अनि अलिकति आज चाहिँ एक्लै पऱ्यो भनौँ न। अब त्यहाँ अलिअलि कम्पनीको रुल्सहरू हुन्छ, त्यो फलो गर्दाखेरि चाहिँ अलिकति एक्लै परिएर चाहिँ टाइम लाग्यो। कसको वेटमा हो यार। अनि त्यही हो, बिस्तारै हेटौँडा स्केट भने होइन, हेटौँडा स्केट त यता पो त मैले त्यो मान्छेलाई पुष्पलालको हो भन्दाखेरि पनि अँ भनेर भन्नुभएको थियो। के ल बाटै लामो जाम हो क्या, के हो यो केटाहरू यार, छ कि छैन? छैन यार। ल मा के, तर यहाँबाट जाने रहेछ हाम्रो स्कुटी त लामो, तर नचलाउँ क्या, नचलाउँ जाने रहेछ, तर जाने रहेछ लामो। यस्तो है, कता हो त यार स्केट पार्क त पछाडि नै हो यार त। यो त कता हो यार हेटौँडा स्केट, कुन गल्लीबाट छिर्ने? मलाई यही लागेको थियो तर होइन रहेछ यार, यसको अर्कोपट्टि चाहिँ रहेछ क्यारे क्या। कस्तो गिद्दी भयो यार छ्या केटाहरू। अनि त भन्नु पर्दैन यार, स्केट यतातिर हो त्यता होइन, नजा सजन। हेर्नु न यता भिड हेर्नु न, आमामा कसम अति भिड छ यार लामो, अति भिड छ यार लामो। ए कस्तो केटाहरू, sorry, this is my mistake है केटाहरू है। यता पनि छैन यार स्केट पार्क, कहाँ होला त यार? ए उहाँ स्केट पार्क केटाहरू है। स्केट पार्क चाहिँ अब सर्च नै गर्नु पर्ला जस्तो लाग्यो मलाई, किन यता पनि छैन उता पनि छैन होइन। कहाँ त स्केट पार्क यार? म्यापमा सर्च हान केटा हो, म्यापमा सर्च हान, म्यापै छैन त। कहाँ हो यार स्केट पार्क? ल म थाहा नै छैन क्या हो। होप्रा एससी एटिई होप्रा स्केट हेटौँडा, हेटौँडा स्केट त यता देखेर। This is confuse केटाहरू, कन्फ्युज। स्केट पार्क कता हो त यार लामो? स्केट पार्क कता हो यार? ल ठिस खायो त कसम केटा, ठिस खायो, भत्काइदियो क्या, ठिस खायो यार मैले। ए उहाँ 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 यहीँ होस् त ल, यहाँ रहेछ नि त स्केट पार्क केटाहरू यार त। अलि के होइन हो हो यतै हो। कस्तो त्यहाँ बाटो बन्द भएर तनाव भएको रहेछ नि त। अब लो झुलो झुलो जस्तो लागेको मलाई यार। ओए केटाहरू एनएस दामी बनायो यार। हेलो अँ दाइ, म टक्कै यो स्केट पार्कको अगाडिपट्टि नै छु ल।
मेरो क्युआरमा त पैसै छैन यार।
हो र? ला अब के गर्ने त अब?
नेपाल क्याम्पो भयो क्युआरको।
हजुर, नत्र भोलि रिसिभ गर्नु त है।
ल भोलि गर्छु ल, अहिले त मेरो क्युआरमा मैले भाँडामा त भाँडामा पनि खाइरहेको छु, त्यही भएर।
ल ल ए ल ल ल हस् दाइ हस्, ल हस् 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 हस्।
ल ल ल, thank you.
अब केटाहरू कन्ट्रोल, केटाहरू कन्ट्रोल, केटाहरू कन्ट्रोल है।
अब दुईवटा सामान छ होइन, यो भर्खर भर्खरको रिटायरहरू भएको सामान हो, यो त सेहोरै जान्छ। तनाव पो भयो त यार मलाई, छ्या केटाहरू यार अति तनाव भयो। यस्तो टेन्सन कहिल्यै भएको थिएन यार मलाई यार। दुईवटा सामान लिएर हिँड्ने, दुइटैले भोलि लिन्छु, त्यो चाहिँ माथि बजारको थियो यार। आम्मा धेरै। अनि त्यही हो, अहिले घर जाँदाखेरि चाहिँ फेरि मोमो सोमो पनि लिएर जानुपर्छ। मैले चाहिँ फेरि लगेन भने फेरि खुकुरी हाल्छ बिउकाले होइन। अब एक लट चाहिँ एचआरडीतिर पुगेर आउन, सबभन्दा सुरुमा चाहिँ एचआरडी जानुपर्ने हुन्छ ल। केटाहरू भ्लग लामो भयो क्या यार, कस्तो मजै नआएको यार केटाहरू, मलाई मजा आएन यार, तिमीहरूलाई के मजा आएर होला। अब त्यही हो, हेर्दै बस। यस्तो कटाउँछु नि त मैले फेरि। निद्रा लाग्यो है अति निद्रा लाग्यो। यहाँ त अलिकति प्लास्टर गऱ्यो भने दामी हुन्थ्यो नि, गर्दैन छैन। बुढोको के भयो यार, बुढो मान्छेहरू यार। आज चाहिँ घरमा लगेर यस्तोमा मोमोसोमो बनाएर खानुपर्छ जस्तो लाग्यो मलाई। माथि मासु पसलमा जान्छु होइन, केमा छ भनेर सोध्छु। मासु पसलमा बनेकै हुन्छ नि त कतै, अनि कतै चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो बनाउनु पर्ने केमा छ रहेछ भने चाहिँ म बनाएर ल के भयो, ल के भयो यार, ल ल के भयो, this is ल के झगडा भएर यार, ल this is लफडा ए छत ल केटाहरू यार, झगडा परिरहेको छ। अब this is अब के भन्ने यार केटाहरू, ब्ल्याङ्गै हान्दैछ यार, टक्कोमै टक्कोमै हान्दैछ भने थत के हान्दै यार, रगत रगत भएको यार ला हो। ओइ ला सरी है केटाहरू, रगत रगत भएको यार, थत त्यस्तो रहेछ हान्न आउने यार। अनि अलिकति त्यो अटोवाला दाइ चाहिँ झ्याप्नै देखिरहेको थियो, निखो चाहिँ हानिदियो टाइपको होइन। अब दारू खाएको मान्छेहरूलाई त्यही त हो नि, अब के छ र अरू गर्नु होइन। निखो चाहिँ हानिदियो मैले त, मलाई त बालै छैन भनेर अब चल्दिन पनि सक्छ। तर अलिकति त्यहाँ अब मान्छेहरू जहाँ जम्मा हुन्छ नि त्यो ठाउँमा चाहिँ नबस्नु के, तपाईँहरू नफस्ने ठाउँमा नि फस्छ होइन। सो त्यही हो, अलिकति ल्याम्मै अब के पो भएछ त्यहाँनिर नि मलाई थाहा छैन। अब आउँदै जाँदाखेरि बाटोमा देखियो होइन, म भिडियो गर्न नि आएको होइन, आउँदै गर्दाखेरि बाटोमा देखियो। अब this is मेरो भ्लगमा, मेरो भ्लगको अगाडि जे आउँछ मैले त्यो हाल्छ है। कसैलाई प्रब्लम छ भने यसो अब म केही पनि भन्दिनँ, कसैलाई प्रब्लम छ भने भन्नु होला, म भिडियो ट्याक्क लगाएर डेड हानिदिन्छु है। तपाईँहरूको आफ्नै प्यारो काले भाइ है फेरि है। ल है ल है, अब चाहिँ अलिकति भिडियोमा अलिकति के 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 केही न केही त छ, सजनको भिडियोमा नि केही न केही त हुन्छ टाइपको लाग्ने मान्छेहरूलाई चाहिँ होइन, मनैबाट के, मनैबाट चुप्पा। अनि मैले भर्खरै पछाडि को मान्छे देखेँ यार, सेलिब्रेटी हो क्या, मैले कसलाई देखेँ यार, चारैतिर घरहरू बनिरहेको छ होइन। अनि मान्छेहरू लामो हसल हसल हान्छ कि, तर नेपालीहरूले चाहिँ कसम होइन, जस्तो मलाई नै हेर्नुहोस् होइन, म पनि 2-3 वर्षदेखि मेहनत गरिरहेको छु होइन, मेरो भिडियोहरूमा 100 भ्युज पनि आउँदैन, तर पनि म लागिरहेको छु नि, मैले छोडेको छैन नि मेरो काम होइन, गरिरहेको छु, कहिलेकाहीँ भयो भने गरिरहेको छु होइन। त्यही हो कि हसल, रियल हसल है केटाहरूमा फेरि। ए हसल ससल होइन, अहिले त हावातालमा भिडियो बनाएर हाल्छ, नो होइन है, त्यस्तो होइन केटाहरूमा फेरि। अनि केटाहरूलाई थाहा नै छ होला होइन, मैले चाहिँ टिकटकमा भिडियो हाल्न छोडिदिइसक्यो। अनि मेरो चाहिँ नयाँ टिकटक आइडी छ, त्यसको नाम चाहिँ काले भाइ, के भयो यार, फेरि यहाँ पनि ठोक्यो क्या। अहिले फेरि हेटौँडामा फेरि त्यस्तो भक्क भयो भने फेरि यो जाडो महिनामा चाहिँ केटाहरू झगडा नगर यार। झगडा गर्ने बेला अरू दुख्दैन होइन, त्यो अब झगडा गरिसकेपछि चाहिँ अब तिमीहरूलाई फेरि कस्तो पेला त उत्रेर मा हानिदियो खुकुरी, खुकुरीले त केटाहरूमा त भएन यो। अब अलिकति ठिक छ, ठिकै छ नि त टाइपको छु म चाहिँ है। अलिकति जसले जे जे गरे पनि अब ठिकै छ, अब गऱ्यो होइन ठिकै छ, अब नगर्ने गल्ती गरिसक्यो ठिकै छ होइन। त्यही हो। ओए यो गर्न ल, ओए त यो नगर्न हुन्छ होइन, त्यति हो कि जस त्यति नै त्यसरी नै चलिरहेको छ मेरो लाइफ चाहिँ अहिले। कसैलाई नाइ पनि भन्न सक्दिनँ, कसैलाई ल पनि भन्न सक्दिनँ। ओए एम्बुलेन्सको स्पिड हेर्नु त इलाका प्रहरी भनेर ल, फेरि यहाँ त फेरि प्रहरीहरू खतरा छन् फेरि केटाहरू हेटौँडाको फेरि। विकेश हेलो दाइ, म टक्कै यो प्रहरी इलाकाको बाहिरपट्टि नै छु ल, आउनु न गेटमा। ए अँ आउनु न बाहिर, भित्रै आउँ, भित्रै आउँ। ल दाइ गएँ ल, हालिदिनु ल, अरू ठाउँ पनि जान्छ। ल हस् धन्यवाद। ल दाइ गएँ ल, ल ल हस् धन्यवाद। एक सब्सक्राइब बढ्यो है केटाहरू। अब जानुपर्ने छ हामी 9 नम्बर वडामा। वडाको दाइलाई चाहिँ कल हानिहालौँ। यस्तो छ है यताको हालत। ओए ओए ठोकिन्छ यार, लामो नजाउँ, ठोकिन्छ यार केटाहरू यार यस्तो तरिकाले यार। बेकरी साइडबाट गएर के खानेकुराहरू किन्नुपर्छ जस्तो लाग्यो यार मलाई चाहिँ। ओए यसलाई चाहिँ के भन्छ भने होइन, तिमीहरूको जमानामा के भन्छ चाहिँ म थाहा छैन होइन, हाम्रो जमानामा चाहिँ यसलाई यमराज भन्थ्यो है, अहिले पनि हाम्रो जमाना हो। यहीँबाट जान्छु ल म त this is यहीँबाट हिँडिदिने हो। अब बाटो आफैले बनाउनु पर्छ भन्थ्यो, त्यो बाटो मलाई सर्टकट पर्थ्यो, तर म यहीँबाट जान्छु केटाहरू। This is one subscribe बढ्यो है, this thank you दाइलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु है। आउँछ मलाई चाहिँ यो के वाला फिल आयो भन्दाखेरि, आउँछ भन्दाखेरि ट्राफिक पुलिस अङ्कलहरूले भन्छ नि आउँछ अफर, त्यस्तै टाइपको भाइब्स आइरहेको थियो मलाई चाहिँ होइन। ओए के कुदाउँदा यार यो, आँखा नहेरी कुदा क्या, कस्तो जाडो भयो यार केटाहरू। म त घर पुग्दाखेरि त होइन, घर पुग्दाखेरि त राति नै ल ल ल झन्डै हान्दा यार लामो के गर्यो त यो मान्छेले, के हो केटाहरू, समातु समातु त्यसलाई। मा फेरि उतैबाट सजिलो पर्थ्यो मलाई होइन, यताबाट अलिकति लङ कट पर्छ, तर ठिक छ। पछाडि गाडीलाई अगाडि अगाडि जानु दिउँ। ए होस् मै जान्छु ला। अब मेरो चाहिँ यहाँबाट भित्र छ क्या। ओइ ल अति गर्दै यार लामो, कस्तो त्यो बाटो काट्ने बेला त लम लम हर्न बजायो भने चाहिँ माथा खराब हुन्छ क्या लामो। कस्तो तर्सेन म यार यहाँ यार, तर्सेन यार म यार, तर्सेन यार म यार बाटो काट्दाखेरि यार त। अब अर्को एउटा सामान चाहिँ यहाँ अर्को दाइको छ, मेरो दाइलाई त्यो सामान राम्रो भयो भने लिन्छ क्या माछाहरूले। आरटिभी रिमुभ आज लिनुहुन्छ होइन, कमेन्ट त छोड्नुपर्छ यार, कमेन्ट छोड्नु भने त पुराको अर्थै हुँदैन होइन। कस्तो यो मेरो यो ओठको भित्रपट्टिको अलिकति फुटे जस्तो लाग्यो यार, कस्तो दुख्यो यार, जाडो पनि भइरह्यो यार, कहाँ जानु लाग्यो त यार।
इसारा त यार, यही दाइ हो जस्तो लाग्यो मलाई, यही दाइ हो यार। होइन के अरे सामान लिन आउनु भयो?
हो ए त्यही त, यसमा रहेछ कस्तो आवाज चाहिँ क्या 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 आउँदो रहेछ।
ए कमल सुवेदी होइन त? हस् धन्यवाद। ल दाइ गएँ ल। यसै यहाँबाट सट्ट जाउँ। सामान पनि डेलिभरी भएको। कस्तो पेट दुखेको छ केटाहरूमा कसम, ग्यास्ट्रिक केटाहरू, टाइममा खाना नखाएको नतिजा निस्क्यो नि त। दिउँसो दिउँसो 1-2 बजे घरमा गएर खाना खानुको नतिजा निस्क्यो नि त केटाहरू, बल्ल निस्किरह अलिअलि। यस्तो पेट दुख्यो होइन केटाहरूमा, अति पेट दुख्यो यार केटाहरू, खतरा पेट दुख्यो मा कसम। ए ओइ ल झन्डै कुल्छ यार मैले कुकुर बचाएर यार, आमा सरी है, सरी माता पिता हो क्या, झन्डै कुल्छ बुढो ग्याङ।